जाँदै एउटा कुरो चाहिँ तपाईँ र मैले, अब तपाईँले चाहिँ अहिले युट्युबतिर हेऱ्यो भने दशौंश दिनु चाहिँ हुँदै हुँदैन, यो चाहिँ कहाँ लेखेको छ, बाइबलको कुन ठाउँमा लेखेको छ भनेर सिकाउँछ। सबै कुरो 100%। त्यसो भए त फेसबुक चलाउनु भनेर कहाँ सिकाएको छ त? युट्युब चलाउनुपर्छ भनेर पनि लेखाएको छ। त्यो न्यु खोज्ने कुरो गर्नुहुन्न के, जे कुरो ठिक हो त्यो कुरो गर्ने हो है। हामी विश्वास गर्छौँ क्रिस्चियनहरू दिनेहरू बन्नुपर्छ। अनि त्यसमा पनि एउटा चाहिँ हामीले अनुशासन के गर्छौँ भने, हामी मण्डलीमा हामीले 1000 कमायो भने पहिलो 100 रुपियाँ छुट्याएर चर्चमा लगेर जाने गर्छौँ। त्यसलाई हामी दशौँ अंश भन्छौँ। हामीले जति कमाउँछौँ त्यसलाई 10 भाग बनाउने, एक भाग परमेश्वरलाई दिने, चर्चमा दिने। र तपाईँहरू जसले त्यो गरिराख्नु भएको छ, त्यो नगर्नेहरूलाई चाहिँ तपाईँलाई मेरो उत्साह गर्नुपर्छ। म पहिला यो जुन दिने भन्ने कुरो यो मसँग यति भएपछि पछि दिउँला भन्ने बस्ने होइन। तपाईँ अहिले जहाँ छ त्यो बाँडेर खान सिक्ने हो। जस्तै म चाहिँ मोमो पसलमा जाँदाखेरि प्रायः मैले मोमो पसलमा खाँदाखेरि यसो हेर्छु अनि कुन चाहिँ आमा, कुन चाहिँ बा, कुन चाहिँ यसो हेर्छु अनि कुनै, अनि त्यसपछि मैले पसलमा पैसा त्यो तिर्ने बेलामा चाहिँ ऊ त्यो टेबल छ नि त्यहाँ आमा हुनुहुन्छ नि, उहाँलाई पैसा नलिदिनु, उहाँको सट्टामा म तिर्छु भनेर एकजना मान्छेको लागि मोमो किनेर म आफै पनि मोमो खाएर जान्छु। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। कुनै पसलमा गएर एउटा मान्छेहरू चिया खान बसेको छ, कुनै मान्छेको चियाको कप तिर्दैन अनि छक्क पर्छ। त्यो पसलले पनि यो कस्तो खालको ग्राहक हो, अर्काको लागि पैसा तिरेर जाने भन्छ। तर तपाईँ दानी हो भन्ने कुरो देखाउने मौका हो। अनि दशौंश हामीले दिन सिक्नुपर्छ। यो न्यु खोज्नेको पछि नलाग्नु। परमेश्वरले दिनेहरूलाई अझ धेरै दिनुहुन्छ। दिन सिकेका मान्छेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। भने दोस्रो कुरो हो, तपाईँहरू जसले दशौंश दिनुभएको छ तपाईँहरूले चाहिँ यसोको लागि बर्थडे गिफ्ट दिन सिक्नुहोस्। क्रिसमसमा तपाईँले जति खर्च गर्नुहुन्छ नि त्यति बराबरको पैसा छुट्याउने, एउटा विद्यार्थीको फी तिर्दिने, अथवा 10जना विद्यार्थीलाई झोला किनिदिने, कपी किनिदिने। हामीहरू दिने व्यक्तिहरू बन्न सिक्नुपर्छ। र तपाईँले पसल खोल्नु भएको छ, व्यवसाय गर्नुभएको छ भने क्रिस्चियनहरू ट्याक्स तिर्नेहरू बन्नुपर्छ। हामी ठग्ने व्यक्ति बन्नु हुँदैन है। त्यसको इनाम हामीलाई परमेश्वरले दिनुहुन्छ। यस कारण यहाँनिर प्रेरित 20:35 भन्छ, मैले सबै कुरामा तपाईँलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। निर्धन भनेको जो सक्दैन, जो अप्ठ्यारोमा छ तिनीहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। त्यस कारणले जिन्दगीको साँचो आनन्द लिनेमा होइन, दिनेमा हुन्छ। पहिला पहिला म सानो हुँदाखेरि चाहिँ पाउनेमा हुन्छ। क्रिसमसमा मैले के गिफ्ट पाउँछु, मैले के गिफ्ट पाउँछु, मलाई के दियो भनेर हामीलाई त्यसले खुसी लाग्छ। तर यति छिप्पिसकेपछि अहिले चाहिँ मलाई क्रिसमसमा मेरो छोरालाई दिने अनि त्यसले चाहिँ खोलेर रमाएको अनुहार देखेपछि मजा लाग्छ। मैले कसैलाई सहायता दिने अनि त्यसले चाहिँ त्यसपछि त्यो खुसी भएकोमा मजा आउँछ। जति जति छिप्पिँदै गयो पाउनेमा भन्दा दिएर अरू रमाएकोमा हामीलाई मजा लाग्छ। त्यस कारणले हामीले अरूलाई दिएर अरू खुसी भएको देखेर आनन्द लिने व्यक्ति तपाईँ र म बन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना। प्रभु, आजको यो सङ्गतिको लागि धन्यवाद भन्छौँ। तपाईँले दिनुभएको यो अवसरको लागि धन्यवाद भन्छौँ। र यो चर्च र यहाँ भएका आमाईहरू, केटाकेटीहरू, हामी सबैजना हामीहरू दिएर आनन्द लिने व्यक्तिहरू, रमाउने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, परमेश्वरले प्रशस्त आशिष।